Hello guys, welcome to my new vlog. आजको भ्लग छ, हामी चाहिँ ट्राभल गरिरहेको छौँ। आज चाहिँ हामी गठियाबाट थिम्पूसम्मको ट्राभल छ हाम्रो। हेर्न सक्नुहुन्छ सबैजनाले। यहाँ हाम्रो दाजुले चाहिँ मलाई माथि टप गठियाबाट तलसम्म ल्याइदिनु भएको छ, यहाँ गठिया ब्रिजसम्म। यो चाहिँ यहाँ चाहिँ सब्जीहरू पनि बेच्छ मान्छेहरूले, हेर्न सक्नुहुन्छ सबैजनाले। अब यहाँबाट चाहिँ बस फर्केर जानुपर्ने छ भने बस पनि आइसकेर हामी चाहिँ अब बाटो लाग्यौँ। अब चाहिँ we are moving towards Thimphu. हेर्न सक्नुहुन्छ सबैजनाले कस्तो वेदर कस्तो छ। वेदरहरू हेर्नु होला, क्लाउडी क्लाउडी गरेर पानी परिरहेको छ। हेर्नु होला पानी परेर कस्तो वेदर दामी भइरहेको छ वेदर चाहिँ, हेर्न सक्नुहुन्छ सबैजनाले। पानी परेर बेहाल भइरहेछ। यो चाहिँ अब हामी छुन्जुम काटेर गइसकेको हेर्न सक्नुहुन्छ सबैजनाले। बसमा हामी चाहिँ बसमा ट्राभल गरिरहेका छौँ साथी र म चाहिँ। अहिले चाहिँ भने हामी अचेल थिम्पू पुग्ने आँटिसकेका छौँ। Welcome gate पुग्नु लागेका छौँ। हेर्दै जानु होला सबैजनाले। भ्यूहरू कस्तो छ, वेदरहरू कस्तो छ हेर्नु होला गाइस। अघि कस्तो थियो, अहिले कस्तो भयो वेदर। थिम्पूमा पानी परेको रहेनछ, साम्चीतिर त हो पानी परेर पुरा पानी नै मात्रै परिरहेको हुन्छ। यता थिम्पूतिर चाहिँ भने पानी परेको छैन रहेछ, हेर्नु होला गाइस। अब चाहिँ भने हामी welcome gate पुगिसकेको छौँ गाइस। हेर्नु होला यो चाहिँ welcome gate हो। अब चाहिँ भने हामी बाबेसरतर्फ लागिसकेको छौँ। हेर्नु होला थिम्पूको भ्यू कस्तो रहेछ। पानी पनि परेको देखिएन थिम्पूमा चाहिँ, सिप्सुमा पनि चाहिँ पुरा पानी परिरहेको छ। यता चाहिँ भने पानी परेको छैन रहेछ है गाइस। हेर्नु सक्नुहुन्छ सबैजनाले। वेदर क्या क्लियर छ, थिम्पूको वेदर चाहिँ एकदम फेभरेबल रहेछ। हेर्नु सक्नुहुन्छ गाइस सबैजनाले, हेरिदिनु होला।
हेलो गाइस, हामी चाहिँ भने थिम्पू टाउनमा यहाँ साथी र म एकदम यसो नाइट वाकमा बेलुका यसो झुल्किदिएको नि, यसो टाउनतिर गएर फर्केर अब घरतिर जाँदै गरेको।
अब डिनर खान हिँड्दै गरेको।
हेर्नु होला ए सबैजनाले कस्तो देखिन्छ थिम्पू टाउन चाहिँ यस्तै छ, हेर्नु होला गाइस। नयाँ नयाँ भिडियोहरू आउँछ गाइस, हेर्दै जानु होला सबैजनाले। थिम्पू टाउनको देखाउने छु त्यहाँबाट सबै। अब आज चाहिँ थिम्पू आयो, भोलि चाहिँ अब अरूतिरै जानेछौँ, त्यो पनि हजुरहरूलाई देखाउनेछौँ। त्यो चाहिँ स्पेसलै गरेर राख्थ्यौँ हजुरहरूको लागि। लु अब आउनेछ गाइस, हेर्दै जानु होला। यो चाहिँ नाइट भ्लग भिडियो।
आज चाहिँ हेर्नु सक्नुहुन्छ हजुरहरूले, आज चाहिँ हामी जाँदैछौँ ट्रोङ्सा स्किलिङ ट्रेनिङको लागि। हेर्नु सक्नुहुन्छ बसमा हामी साथी र म चाहिँ जाँदैछौँ। अहिले चाहिँ भने हामी थिम्पूबाट ट्रोङ्सा जाँदै गरेको हो।
अब बाटोमा के के देखिन्छ त्यो हामी देखाउँदै जानेछौँ। हेर्न सक्नुहुन्छ town area, Thimphu town area. यो चाहिँ साथी र म चाहिँ एकदमसँगले बबालसँगले गइराखेको छौँ। हेर्नुहोला सबैजनाले, माया गरिदिनु होला। हेर्नुहोला भ्यू कति दामी छ, बुद्ध पोइन्टको पनि देखिँदैछ। त्यहाँदेखि टाउन एरियाको कति दामी देख्दैछ, हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ। यो चाहिँ भने दोचुला पास हो। दोचुलाको भ्यू हेर्नुहोस् है गाइस, कस्तो देखिँदो रहेछ। यहाँ चाहिँ भने कति 108वटा छोर्तेन छ अरे भनेको सुनेको मात्रै हो, त्यहाँदेखि काउन्ट त गरेको छुइनँ। हेर्नु सक्नुहुन्छ त्यहाँ चाहिँ अब हामी निक्लिनु पाएनौँ। हेर्नु होला कति दामी रहेछ दोचुलाको भ्यू। हेर्नुहोस् है अलिक टाढोबाट कति दामी देख्दो रहेछ, हेर्नु होला दामी एकदम बबाल। अहिले चाहिँ भने हामी जाँदैछौँ, हामी चाहिँ अहिले चाहिँ यहाँ पुगिसकेको छौँ, वाङ्दी जाने वेमा पुग्दैछौँ। अहिले चाहिँ वाङ्दी हामी पुगिरहेको छैनौँ, अहिले चाहिँ कन्टिन्यू जाँदैछौँ। अब वाङ्दी निक्लेर त्यहाँबाट मात्रै पुनाखा गइन्छ। हेर्नु सक्नुहुन्छ कस्तो दामी रहेछ वेहरू, बाटोहरू दामी रहेछ, गाडीहरू पुरा मान्छेहरू हिँडिरहनु भएको छ। हेर्नु सक्नुहुन्छ बिल्डिङहरू दामी दामी बिल्डिङहरू रहेछ। हेर्नु होला है गाइस कस्तो रहेछ, हेर्नु होला गाइस। हामी चाहिँ अहिले चाहिँ वाङ्दी फोटाङजोङ पुगिसकेको छौँ, वाङ्दी फोटाङजोङ वे। अब चाहिँ त्यहाँदेखि हामी चाहिँ ट्रोङ्सा थ्रु ट्रोङ्सा लाग्नेछौँ। अब चाहिँ भने गाइस हामी लागिसकेको छौँ वाङ्दीबाट। हेर्नु सक्नुहुन्छ हामीहरू जाँदैछौँ अहिले ट्रोङ्सा। हामी चाहिँ ट्रोङ्साको वे जाँदैछौँ अहिले। हेर्नु सक्नुहुन्छ सबैजनाले, ग्रिन सराउन्डिङ ग्रिन छ, दामी छ। हेर्नु होला हामी चाहिँ वाङ्दीतर्फ लागेको हो। अब चाहिँ हामी एउटा ट्रेनिङ गर्नु जाँदैछौँ। हेर्नु सक्नुहुन्छ ट्रेनिङ, हामी चाहिँ ट्रेनिङ चाहिँ ट्रोङ्सामा इलेक्ट्रिसियनको ट्रेनिङ हो, ट्रेनिङ गर्नुको लागि जाँदैछौँ। यो चाहिँ हो भने सोलर इन्स्टलेसन रहेछ। हेर्नु सक्नुहुन्छ सबैले। यहाँ चाहिँ यो ठुलो ठाउँ रहेछ सोलर इन्स्टलेसनको, मजाले बनाएको रहेछ। सराउन्डिङमा घरहरू पनि रहेछ, प्लस ग्रिन सराउन्डिङ गर्दाखेरि चाहिँ एकदम दामी देख्दो रहेछ। हेर्नु सक्नुहुन्छ त्यो सोलर प्लेटहरू राखेको रहेछ पुरा, त्यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट गर्दो रहेछ। हेर्नु होला गाइस, यो चाहिँ भने अब ट्रोङ्सा थ्रु ट्रोङ्सा जाने बाटो हो। हेर्नु सक्नुहुन्छ जोङ पर देखिँदैछ हल्का हल्का, तर जोङ फर्किन चाहिँ पाइएन, तर पनि यहाँदेखि हेर्नु सक्नुहुन्छ भिडियो। यो चाहिँ ट्रोङ्सामै हो, ट्रोङ्सा पुगिसक्नु आँटेको हो। यो चाहिँ जोङको छेउमा पुग्न आँटेको हो। हेर्नु